Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सम्माननीय प्रधानमन्त्रीज्यू, सर्वप्रथम यहाँको उच्च मनोबलको प्रशंसा गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विश्वव्यापी रूपमा फैलिएको कोरोनाले जोखिमले जुझ्न यतिबेला अन्य सबै राजनीतिक विमति थाती राखेर हामी यहाँको साथमा उभिएका छौँ र सरकारमा सँगै नरहे पनि सँगै लड्न सकिन्छ भन्ने संस्कार साथ यो सङ्कटको घडी सरकारलाई साथ दिन सबै दल, संस्था र समुदायलाई अपिल गरिरहेका छौँ। प्रतिपक्षीले सरकारलाई साथ दिनु भनेको म प्रस्ताउन चाहन्छु ढिलासुस्ती, लापरवाही, अनियमितता र भ्रष्टाचारलाई पनि समर्थन गर्नु चाहिँ होइन, बरु सबै कमजोरीबारे प्रश्न उठाएर तिनको निदान खोज्न घचघचाएर फेरि पनि सघाउनु सङ्कट मुक्त प्रतिको इमान्दारिता हो। हाम्रो आग्रह छ यो प्रकरणमा चीनको सफलता एवं इटाली र स्पेनको भयावह स्थितिबाट गहिरो शिक्षा लिउँ। हामी थप चुकौँ भने भीषण स्थिति बेहोर्नेछौँ। सही ढङ्गले जुट्यौँ भने नेपाल र नेपालीको रक्षा गर्न समर्थ हुनेछौँ। थोकमा मृत्यु हेर्ने कि एक एकमा जोगाउने, यो यक्ष प्रश्न इतिहासकै सबैभन्दा गम्भीर प्रश्न बन्न पुगेको छ। प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीको नेतृत्वमा जारी अभियानले यथाशक्य प्रयत्न निश्चय नै गरिरहेको छ। हामी त्यसलाई प्रोत्साहित गरिरहेका छौँ। तर यस्तो सङ्कटको घडी हरेक कदमको समीक्षा हरेक दिन गर्न एवं विज्ञ र आफू बाहिरको मत निरन्तर आत्मसात गर्न आवश्यक हुन्छ। हाम्रो आग्रह छ लकडाउनको दोस्रो चरणको यो घडी हालसम्मको प्रगति र कमजोरीको समीक्षा गरौँ, कमजोरी अन्त्य गरौँ र अब पछिल्लो कदम निकै व्यवस्थित र प्रभावकारी ढङ्गले अघि बढाउँ। यो संक्षिप्त पत्रमा पृष्ठभूमिदेखि समग्र विश्लेषणमा म जान चाहन्न। तत्कालीन परिस्थिति, प्रश्न र चुनौतीबारे आम नेपालीको भावना प्रतिनिधित्व गर्दै प्रमुख प्रतिपक्षी दलका तर्फबाट यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। परीक्षण र परीक्षणका लागि विश्व र स्वास्थ्य सङ्गठनको जोड दिएको छ, तर अझै पनि 7 प्रदेशको कम्तीमा 7 ठाउँमा परीक्षण गर्न सक्ने गरी क्षमता विस्तार गरिएको छैन। सङ्क्रमण फैलनबाट रोक्न परीक्षणको व्यापक दायरा निरन्तर गर्नै पर्ने विषयमा यतिका समयसम्म प्रगति नहुनुलाई गम्भीरतापूर्वक लिएर प्रदेश हुँदै सबै जिल्लामा विस्तार गर्न यहाँबाट तत्काल परिणाममुखी पहलको अपेक्षा छ। हालसम्म 6 नेपालीमा कोरोना सङ्क्रमण देखिएका मध्ये एक स्वास्थ्य भएर फर्किए भन्ने 5 उपचार छन्, तर उनीहरूको परिवारका सदस्यको परीक्षण गर्ने सरकारको सम्बन्धित निकायलाई थाहै छैन कुन साइतको प्रतीक्षा गरेको छ। उनीहरूसँगै हवाई या सडक यात्रा या घुलमिल गरेका अन्य नागरिकको खोजीबिन सुरु गरियो, तर परीक्षणको दायरामा ल्याइएको छैन। समुदायमा कोरोना फैलिन छुट दिए झैँ स्थिति हो यो। यहाँको जानकारीमा यो विषयको गम्भीरता पुगेको छ कि छैन? यसबीचमा उपत्यका र बाहिरका अस्पतालमा केही बिरामीका कोरोना आशंका गरियो। मृत्यु पश्चात मात्रै परीक्षणको रिपोर्ट आयो। बुटोलको एक अस्पतालमा लास उठेन। विराटनगरमा 4 अस्पताल दौडाउँदा दौडाउँदै एक महिलाको मृत्यु भयो। कोरोना बाहेक अन्य रोगले पनि मृत्यु हुन्छ, तर सुरक्षित रूपले परीक्षण गर्न पिपिई नपाउँदा कैयौँ ठाउँमा कोरोनाको सन्तासले बिरामी हेर्न स्वास्थ्यकर्मी हच्किएका छन्। प्रधानमन्त्रीकै जिल्लामा 4 वर्षे बालकको ज्वरो जचाउन जाँदा एक अस्पतालको गेटबाटै अभिभावक फर्काइए। यस्तो स्थिति समाधान गर्न यहाँको ध्यान तत्काल जान जरुरी भएको छ। यसबीचमा विदेशबाट जति नेपाली आए तीमध्ये थोरै मात्र क्वारेन्टाइनमा छन्, बाँकी कहाँ छन्? सरकारसँग तथ्याङ्कसम्म छैन। क्वारेन्टाइन, परीक्षण र उपचारको व्यवस्थित कार्ययोजना कठोरपूर्वक कार्यान्वयन गरेर समुदायलाई आश्वस्त राख्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदछु। कोरोना भाइरस प्राणघातक रहेको सूचना विश्वव्यापी भएको 4 महिना पुगिसक्दा पनि पिपिई, परीक्षण किट, भेन्टिलेटर लगायतका अत्यावश्यक सामग्रीको पर्याप्त जोहो नगरिनु सरकारको गैर जिम्मेवारी थियो। यो प्रकरणको 4 गल्ती क्रमशः स्मरण जगाउन चाहन्छु। समयमै सामग्री आयातको योजना तयारी र प्रक्रिया नथाल्नु, लकडाउनमा पुगेपछि आकस्मिक रूपले खरिद योजना बनाउँदा आवश्यक पारदर्शी प्रक्रिया अवलम्बन नगरिनु, बजार मूल्यभन्दा अधिक रूपमा निकासा गराएका राज्यकोषको दुरुपयोग गरिनु, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बाहिरका कतिपय कमसल सामग्री खरिद गर्नु। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी यति बेला यहाँको नेतृत्वमा आजको सङ्कटबाट पार पाउन र हरसम्भव साथ दिन तत्पर रहेका छौँ। सरकार, प्रतिपक्ष र सबै दल सङ्कटको यस्तो बेला एक ठाउँमा उभिनु भनेको राजनीतिप्रति नागरिकको असन्तोषलाई न्यून गर्ने अवसर पनि हो। तर नागरिक पङ्क्तिबाट जब कात्रोमा पनि कमिसन भनेर प्रश्न आउँछ तब हामी नाजवाफ बन्छौँ। प्रधानमन्त्रीज्यू, समस्या दुई विकल्प रहेको म सुझाउन चाहन्छु। एक, ढाकछोप गर्ने र त्यसको छिटो बेहोर्ने। दुई, सिङ्गो देशको आग्रह सुनेर निश्चय आरोपीहरूलाई पदमुक्त गर्ने, अनुसन्धानलाई सघाउने। सरकारले ल्याएको राहतको प्याकेजलाई सकारात्मक रूपमा लिँदै त्यो अपरिहार्य रहेको ध्यानाकर्षण हामीले गरिसकेका छौँ। प्रधानमन्त्रीज्यू, हरेक वर्ष असार मसन्तमा हामीले फ्रिज हुन लागेको बजेट कनिका झैँ छर्ने गरेका छौँ। यसपालि त्यो नछरौँ, अहिले नागरिक जोगाउँ, पछि पुल हालौँला, बाटो बनाउला। ज्यालादारी श्रमिकको राहत पुर्याउने तीव्रतामा ध्यान पुगोस्। रोजगार कार्यक्रमका नाममा अघिल्लो वर्ष पानी बगायौँ हामीले। अहिले रोजगार एवं सहरी क्षेत्रमा डेरा गरेर बसेका विद्यार्थीलाई राहतको योजनातर्फ त्यो कार्यक्रमलाई किन नमोड्ने? तेराउन चाहन्छौँ व्यवसायीहरूको बैंक ब्याज घटाएर राहत अनुभूति गराउन सरकार किन गम्भीर नभएको? प्रधानमन्त्रीज्यूको निर्देशन सम्बन्धित मन्त्रालयलाई जाओस्, 20 लाखसम्म ऋण लिएका साना व्यवसायीको हकमा 3 महिनासम्मको ब्याज समेत मिनाहा गरियोस्। आज यिनलाई जोगाएर भोलिको अर्थतन्त्र यिनैले उठाउनेछन्। प्रधानमन्त्रीज्यू, छापा माध्यम क्रमशः बन्द हुँदैछन्। व्यवसाय चौपट भएपछि रेडियो, टिभी र अनलाइन पनि विज्ञापन न्यूनता हुँदै शून्यताको मारमा पर्नेछन्। श्रमजीवी पत्रकारको चुलो क्रमशः लक्ड हुन सक्छ लकडाउन लम्बिएर। राज्यको चौथो अङ्गलाई बचाउन लोकतान्त्रिक संविधान भएको मुलुकमा गम्भीर ध्यान पुग्नु पर्यो प्रधानमन्त्रीज्यू। अनि काठमाडौँ प्रेस माथिको जुन ज्यादती छ त्यसमा पनि सरकारले केही बोल्नुपर्ने देखिन्छ। काठमाडौँ प्रेसमाथि प्रधानमन्त्रीकै निकटस्थहरूको साइबर अपराध अनुसन्धान र कारवाहीको दायरामा सुम्पनु जरुरी आग्रह म यसैमा गाँस्न चाहन्छु। नेपाल बाहिर पनि अर्को नेपाल छ प्रधानमन्त्रीज्यू, 40 लाखको सङ्ख्यामा फैलिएको। हिजो निरन्तर रेमिटेन्स पठाएर देशको अर्थतन्त्र जोगाउने त्यो डायस्पोरालाई आज देशकै सङ्कटमा छ भनेर भुल्न मिल्दैन। अरू देशले आफ्ना नागरिक लगे र लगिरहेका छन् नेपालबाट। प्रदेशबाट घर फर्किन हाम्रा जो चाहन्छन् तिनलाई देशले ल्याउन सक्दिन भन्नुहुन्न। सोचौँ, परामर्श गरौँ र धैर्यसाथ आवश्यक निर्णयमा पुगौँ। सिमानामा आइपुगेर नारा लगाइरहेका अनुहार हेर्नुहोस् प्रधानमन्त्रीज्यू, उनीहरू हिजो मत दिएर आएका थिए, तपाईँलाई प्रधानमन्त्री बनाएर फर्किएका थिए। दसैँमा आउन कतिले सकेनन्, कोरोना सङ्कटमा आउँदा देश छिर्न सकेनन्। अनि अघिसम्म हजारौँलाई अस्तव्यस्थित ढङ्गले प्रवेश गराएका थियौँ, आज सानो सङ्ख्यामा सिमानामा आइपुगेका नेपालीलाई व्यवस्थित रूपले प्रवेश गराउने दायित्व देशको हो। सङ्कटमा परदेशीलाई त सेवा पुर्याउनु पर्छ भने सङ्कटमा आफ्ना देशमा शरण नपाउनुभन्दा ठुलो अन्याय के हुन सक्दछ? अत्यन्तै कारुणिक यो यथार्थप्रति प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गराउँदछु। हामी फेरि पनि यो सङ्कटमा यहाँहरूको साथमा छौँ। दृढ ढङ्गले परिस्थितिको नेतृत्व गर्न यहाँलाई प्रतिपक्षी दलको हरसम्म साथ र सहयोग रहनेछ। जय नेपाल। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले यो लेख तयार पारेका हुन्।